अनि त्यसको 7 पद सबैलाई कण्ठ भएको अत्यन्तै राम्रो पद यहाँ हामी देख्छौँ। जुममा कति परिवारहरू हुनुहुन्छ, सबैलाई स्वागत छ। प्रभुले यहाँहरूलाई प्रशस्त अनुग्रह गर्नुभएको होस्। हामी यशैया 52 अध्यायको 7 पदलाई पल्टाउँ। अनि म चाहन्छु हामी सबैले एउटै आवाजमा एकैसाथ यसलाई पढौँ पनि है। यशैया 52को 7 पद। अनि जतिजनासँग बाइबल छ, नेपाली, हिन्दी, इङ्ग्लिस, अरू कुन कुन भाषामा छ सबै पल्टाउन सक्नुहुन्छ। परमेश्वरको वचन हामी पाठ गर्नेछौँ। सबैले पाउनुभयो? ओके, हामी सुरु गर्नेछौँ। सुरु। सुसमाचार प्रचार गर्नेहरूका पाउ डाँडाहरू हुँदो कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्छन्, जसले सियोनलाई भन्दछन्, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। आमेन, आमेन। परमेश्वरको यो वचन पढाइ सुनाइमा हामीलाई परमेश्वरको प्रशस्त अनुग्रह भएको होस्। यहाँ भनिएको छ सुसमाचार सुनाउनेहरूको के सुन्दर छ अरे? मुहार सुन्दर छ। सुसमाचार सुनाउनेहरूको हात सुन्दर छ भनेको छ। खुट्टा सुन्दर छ, खुट्टा। जबकि अरू ठाउँमा जब हामी हेर्छौँ खुट्टाले धेरै खुट्टालाई अशुद्ध भनेको छ। मेरो खुट्टा धोइदिनुहोस् भनेर पनि कतिचोटि त्यहाँ भनिएको छ। जब यहुदी कल्चरमा मानिसहरू आइन्थ्यो उनीहरूको खुट्टा धोइन्थ्यो, किन त्यो अशुद्ध भएको हुन्थ्यो। भजन सङ्ग्रह 15मा 24मा पाठ गऱ्यो भने परमप्रभुको डाँडामा कसले टेक्न सक्छ, किनभने त्यसको खुट्टा अपवित्र भएको छ, त्यो पवित्र पारिनुपर्छ। तर यहाँ हामी देख्छौँ यो अपवित्र भनिएको खुट्टा, अशुद्ध काम गर्नको निम्ति अग्रसर हुने खुट्टा पनि सुन्दर छ रे, जसले प्रभुको सुसमाचार लिएर जाँदछ। हालेलुया। सुसमाचार सुनाउने ओठहरूलाई पनि सुन्दर भनेको छैन, किन जानको लागि त खुट्टा चाहियो, जानको लागि कदम बढाउनु पर्यो। अनि भनिएको छ जुन कुरा अशुद्ध छ अथवा जुन कुरा चाहिँ मानिसको नजरमा नगण्य छ त्यो परमेश्वरको नजरमा बहुमूल्य छ, किनभने त्यो खुट्टाको कारणले गर्दाखेरि त्यो सही कुरा, जीवन दिने सन्देश एउटा व्यक्तिको पासमा पुगेको छ। हालेलुया। सो सुसमाचार सुनाउनेहरूको खुट्टा कति सुन्दर छ, किनभने यसले डाँडाहरूमा गएर, पर्वतहरूमा गएर शान्तिको समाचार घोषणा गर्दछ। प्रिय, याद गर्नुहोस्, जब हामी कुनै कुरा एकदम गुड न्युज हामी सुन्छौँ, हामी कति एक्साइटेड हुन्छौँ। याद गर्नुहोस् तपाईँ एक्साइटेड भएको दिनहरू, जब तपाईँले 12 पढ्दै गर्नुभएको थियो, त्यति बेला रिजल्ट आउट भयो, तपाईँको पर्सेन्टेज तपाईँले सुन्नुभयो, तपाईँ कति एक्साइटेड हुनुभयो। अहिले भर्खरै सबैले आफ्नो इक्जामहरू दिएर नयाँ क्लासमा उहाँहरू बढ्नुभयो, त्यो इक्जामको रिजल्ट आउट भएको दिनमा तपाईँले राम्रो नम्बर ल्याएकाहरूले कति धेरै तपाईँले उत्सव मनाउनु भयो। त्यो दिन दिदीबहिनीहरू जसको विवाहको कुरा छिन्यो, दाजुभाइहरूको कति एक्साइटेड भयो, ओहो मेरो पनि विवाह भयो अथवा हुने भयो। जब परमेश्वरले तपाईँको गर्भ खोल्नु भएको कुरा तपाईँले सुन्नुभयो, तपाईँ कति उत्साहित हुनुभयो। जब परमेश्वरले तपाईँले कतिवटा बिमारीहरूको टेस्ट गर्दाखेरि त्यसको रिपोर्ट चाहिँ नेगेटिभ तपाईँले पाउनुभयो, तपाईँ कति खुसी हुनुभयो। अनि के त्यो खुसीलाई तपाईँले आफूमा मात्र सीमित राख्नुभएको छ? जब तपाईँमा गर्भमा नानी आयो, तपाईँले अरूलाई सेयर गर्नुभयो कि भएन? आफ्नो घरमा भन्नुभयो, आफ्नो माइतमा फोन गर्नुभयो, साथीभाइलाई भन्नुभयो, म माथि प्रभुको कृपा भएको छ। हालेलुया। जब तपाईँको बिमारीमा तपाईँले नेगेटिभ रिपोर्ट पाउनुभयो, तपाईँ त्यो कुरा जुन कुरा सोचेर तपाईँ डराउनु भएको थियो त्यसमाथि तपाईँलाई केही समस्या छैन भनेर थाहा पाउनुभयो, कि तपाईँले त्यो कुरा सेयर गर्नुहुन्न अरूलाई? तपाईँ बाटोमा हिँड्दै गर्दा अचानक तपाईँको खुट्टामा आएर एउटा गाडी रोकियो, त्यो गुड न्युज होइन। त्यसले तपाईँलाई किल्चन सक्थ्यो, तपाईँलाई खतम गर्न सक्थ्यो, तर त्यहीँ रोकियो, तपाईँको जीवन बच्यो। तपाईँ कति एक्साइटेड भयो। त्यो दिनभरिको तपाईँको जसलाई भेट्दा पनि तपाईँको कुरा यहीमा हुन्छ कि आज म यसरी बाँचेँ, यसरी मलाई एक्सिडेन्ट हुनदेखि म जोगिएँ।
प्रिय, अनि याद गर्नुहोस् त्यो दिन जुन दिन तपाईँले प्रभुको सुसमाचार सुन्नुभयो, जुन सुसमाचारमा तपाईँको जीवनलाई परिवर्तन गर्न सक्ने क्षमता थियो, तपाईँको जीवन कस्तो अवस्थामा थियो अनि यसले तपाईँलाई एउटा असल व्यक्तिमा बदल्यो, त्यो दिन तपाईँ कति उत्साहित हुनुभएको थियो जुन दिन तपाईँले प्रभुलाई चिन्नुभएको थियो। अनि के तपाईँले त्यो कुरालाई आफूमा मात्र सीमित राख्न सक्नुहुन्छ? प्रिय, हामी केवल हामीले सुसमाचार सुन्न पाउनु यो एउटा ठुलो हाम्रो जीवनको उपलब्धि हो। सबैले त्यो पाएको छ तर उनीहरूले स्वीकार्न सकेको छैन। तर आज परमेश्वरले हामीलाई सुन्ने मात्र तुल्याउनु भएन, तर सुनेको कुरालाई गएर बाँड्ने पनि। We are not just a receiver, we are a giver. Hallelujah. हामी दिनेहरू हो। अनि दिनेहरू भनेपछि हामी परमेश्वरबाट पाएको शुभ सन्देशलाई अरूको बिचमा पनि गएर हामी बाँड्ने व्यक्तिहरू हौँ। प्रभुले तपाईँलाई र मलाई आज सुसमाचार सुनाउनको निम्ति उहाँले हामीलाई चुन्नुभएको छ, किनभने यो खुसीको खबर हो। त्यसकारण त यसलाई गुड न्युज भनिन्छ। गुड न्युज, गुड न्युज भनेको के हो? सुसमाचारमा शक्ति छ, वचनमा शक्ति छ। जब वचन प्रचार हुन्छ, सुसमाचार प्रचार हुन्छ, समथिङ ह्यापन्स, त्यहाँ केही कुरा हुन्छ। अनि केही कुरा घटिसकेपछि त्यो के बन्छ? It becomes a news. यो चाहिँ एउटा सन्देश बन्छ, एउटा न्युज बन्दछ। प्रिय, जब सुसमाचार सुनाइन्छ, एउटा पापीको जीवनमा परिवर्तन आउन सुरु हुन्छ। हालेलुया। जब परमेश्वरको वचन बोलिन्छ, त्यो वचनले एउटा व्यक्तिलाई परिवर्तन गर्दछ, उसको जीवनमा बदलाव ल्याउन सुरु गर्दछ। अनि त्यो चाहिँ एउटा न्युज बन्न सुरु हुन्छ। त्यसकारण त येशूले भन्नुभयो, जाऊ र सुसमाचार प्रचार गर। Go and preach the gospel. किनभने यो चाहिँ it's an urgency, यो चाहिँ ढिला गरेर गरिने कुरा, भोलि गरिने कुरा होइन, यो चाहिँ आज नै जाऊ भन्नुभएको छ प्रभुले। विचार गरेर जाऊ भन्नु भएन, यो एउटा कमान्डमेन्ट हो। किनभने यसमा चाहिँ परिवर्तन गर्न सक्ने शक्ति प्रभुले सुसमाचारमा दिनुभएको छ। जब हामी देख्छौँ, जब सुसमाचार पहिलो पटक मरियम कहाँ आयो, मरियम के भइन्? उनी उत्साहित भएकी छिन्। यो एकतिर डर पनि छ, एकतिर एउटा अनौठो घटना उनको जीवनमा घट्दैछ, तर त्यसको साथसाथै उनीभित्र एउटा उत्साह छ, एउटा उमङ्ग छ, किनभने उनले अचम्मको खबर उनले सुनेकी छिन्। त्यहाँ को को उत्साहित भए? योसेफ पहिला निराश भयो आफ्नो श्रीमतीको, हुनेवाला श्रीमतीको अवस्था सुनेर, तर पछि ऊ पनि एक्साइटेड भएको छ। त्यसकारण सम्पूर्ण श्रीमतीलाई गर्नुपर्ने केयर, सम्पूर्ण वास्ता उनले गर्न सुरु गरे र नानी जन्मनेवाला नानीलाई सुरक्षा दिनको निम्ति उनी लागि परेको हामी देख्दछौँ। गोठालाहरूले जब खबर पाए मसिहको एउटा मुक्तिदाताको जन्म भएको छ, ती गोठालाहरू उत्साहित हुन थाले। हामी देख्दछौँ हन्ना उत्साहित भइन्। उनी वर्षौँदेखि आउनेवाला मुक्तिदाताको प्रतीक्षामा थिइन्। जब उनले यो कुरा सुनिन्, उनले भनिन्, अब मेरो बिदा हुने समय आएको छ। हालेलुया। खुसीको साथमा उनले मृत्युलाई स्वीकार गर्दछिन्। जकरिया खुसी भएको छ। बाइबलमा जति पनि ठाउँमा सुसमाचार आयो, सिमियोनले सुसमाचार सुन्छ, उनी उत्साहित भएका छन्, उनीहरू सबै एक्साइटेड भएको छ। अनि आज तपाईँ र म पनि त्यो सुसमाचार पाएका व्यक्तिहरू उत्साहित छौँ। अनि यो पाएको व्यक्तिले अब आफूमा मात्र त्यसलाई सीमित राख्दैन, तर उसलाई एउटा आज्ञा छ, तिमीले पायो, अब यो दिन सुरु गर। सित्तैमा पायो, सित्तैमा देऊ। हालेलुया। के तपाईँ र म आज यो काम गर्नको निम्ति आफूलाई हामी समर्पण गर्न तयार छौँ? तपाईँ र म सुसमाचार प्रचार गर्नको निम्ति बोलाइएका, शान्तिको घोषणा गर्नको निम्ति, राज्य, प्रभुको राज्य स्थापना गर्नको निम्ति चुनिएकाहरू तपाईँ र म हौँ। जब हामी देख्छौँ यो सुसमाचार चाहिँ एउटा खजानाको रूपमा, एउटा बहुमूल्य एउटा धनको रूपमा बाइबलमा यसलाई बताइएको छ। दोस्रो कोरिन्थीको पत्र 4 अध्यायको 7 पद एकचोटि हामी पल्टाउनेछौँ। दोस्रो कोरिन्थी 4 अध्यायको 7 पद, त्यहाँनिर यो खजाना जसले मानिसलाई जीवन दिन्छ त्यो चाहिँ एउटा कमजोर भाँडामा राखिएको छ भनिएको छ। हेर्नुहोस् त, दोस्रो कोरिन्थी 4:7 पद, सर्वश्रेष्ठ शक्ति हाम्रो होइन तर परमेश्वरको हो भनी प्रष्ट पार्न यो धन हामीसित माटोको भाँडाहरूमा छ। हेर्नुहोस्, सर्वश्रेष्ठ शक्ति परमेश्वरको हो भनेर त्यसलाई स्थापित गर्नलाई उहाँले यो धन केमा दिनुभयो रे? केमा दिनुभयो परमेश्वरले आफ्नो सर्वश्रेष्ठ धन? माटोको भाँडामा। धन चाहिँ बहुमूल्य छ, तर त्यो धन जिम्मा लगाएको कुरा चाहिँ कमजोर छ। अब यहाँ यो धन भनेको के हो? यो धन प्रभुको सुसमाचार हो। प्रभुले हामीलाई यो धन जिम्मा लाउनु भएको छ। यो माटोको भाँडो, माटोले बनिएको यो शरीरमा उहाँले यो जिम्मा दिनुभएको छ। He entrusted us. उहाँले हामीमाथि भरोसा गरेर यो जिम्मा दिनुभएको छ ताकि हामी यो धनलाई जोगाएर राख्न सकौँ, ताकि हामीले पाएको यो सर्वश्रेष्ठ धनलाई हामीले सुरक्षित राखेर सुरक्षित मान्छे कहाँ पुर्याउन सकौँ। तपाईँलाई थाहा छ, येशूले भन्नुभयो फसल चाहिँ पाकिसकेको छ, the harvest is white भन्नुभयो। व्हाइट, एउटा ट्रान्सलेसनले व्हाइट भनेको छ। अब व्हाइट किन भन्नुभयो त्यहाँनिर? जब गहुँ पाक्छ, सुरुमा गहुँ हरियो हुन्छ, तर पाकिसकेपछि केही समयपछि त्यसको कलर कस्तो हुन्छ? यदि त्यसलाई सही समयमा कटनी गरिएन भने त्यो सेतो बन्दै जान्छ अनि त्यो गहुँमा भएको खुबी हराउन थाल्छ, त्यो झर्न थाल्छ, माटोमा गाडिन थाल्छ, किराले खान थाल्छ। सही समयमा यदि त्यो बालीलाई कटनी गरिएन भने त्यो बाली चाहिँ नष्ट भएर गएको बराबर हो। अनि प्रभुले हामीलाई यो कुरा सुरक्षित हामीसँग पुर्याउनु भएको छ ताकि हामी सुरक्षित मानिसहरूमा, पापीहरूको जीवनमा बिचमा हामीले पुर्याउन सकौँ। यदि हामीले सुसमाचार सुरक्षित पुर्याउन सकेन भने जसरी फसल पाकेर नष्ट हुन्छ त्यस्तै त्यो व्यक्ति पनि नष्ट भएर जान्छ। प्रभुले तपाईँलाई र मलाई यो माटोको भाँडो, एउटा कमजोर शरीरमा एउटा कमजोर पात्रलाई उहाँले यति ठुलो जिम्मेवारी दिनुभएको छ, सुसमाचार सुनाउने जिम्मेवारी। तपाईँ र म आज कतिको यो कुराप्रति गम्भीर छौँ? बाइबलमा हामी देख्छौँ नामानलाई एउटा ठुलो अधिकारी, हेर्नुहोस्, सेनापति, अरामको सेनापति, धनी थियो रे, बलियो थियो रे, हाइली रेस्पेक्टेड बाई किङ भनिएको छ, किङद्वारा एकदमै उच्च आदर पाएको थियो रे, मानिसहरूको अगाडि इज्जत कमाएको थियो, राम्रो कालो कोट लगाउँथ्यो, चस्मा लगाउँथ्यो, सुट बुटमा उभिन्थ्यो, तर भित्र के थियो? कोटभित्रको कोड, होइन, कोटभित्र भएको कुष्ठरोग जो मानिसले देख्न सक्दैन थियो, तर उसले देख्थ्यो, उसले आफूलाई अवलोकन गर्थ्यो। मानिसहरूको अगाडि ऊ हिरो, आफ्नो अगाडि, परिवारको अगाडि ऊ जिरो, किनभने ऊ कुष्ठरोग लागेको छ, धेरै दिन बाँच्न सक्दैन, फैलिन्छ। तर याद गर्नुहोस्, यो धन माटोको भाँडोमा राखिएको छ। एउटा सानो दासी, एउटा ठिटी, एउटा स्लेभ, होइन, अर्को देशबाट बन्दी बनाएर ल्याएको एउटा सानो केटीले सानो कुरा मात्रै बताएको थियो, तपाईँ हाम्रो मालिक किन त्यो देशमा भएको अगमवक्ताकोमा जानुहुन्न? हालेलुया। यदि त्यहाँ गयो भने ऊ निको हुन सक्छ। प्रिय, तपाईँको क्वालिफिकेसन चाहिँदैन सुसमाचार सुनाउनको लागि। तपाईँको धेरै लामो वर्षको अनुभव चाहिँदैन सुसमाचार सुनाउनको लागि। तपाईँलाई ठुलो ठुलो वरदानहरू चाहिँदैन सुसमाचार सुनाउनको लागि। प्रभुले जे पनि दिनुभएको छ धन्यवाद, तर तपाईँ जस्तो हुनुहुन्छ त्यो अवस्थामा तपाईँले सानो कुरा उहाँको नाममा, उहाँको बारेमा जब तपाईँ बोल्नुहुन्छ, त्यसले काम गर्न सुरु गर्छ। अनि वचन बोल्ने व्यक्तिको क्षमताले मान्छे परिवर्तन हुने होइन प्रियो। परमेश्वरको वचनमा शक्ति छ, त्यसकारण जोसुकैले यो पुलपिटबाट बोलोस् केही फरक पर्दैन। यो पुलपिटमा उभिने व्यक्तिको विशेषताको कारणले होइन तपाईँ यहाँ आशिष हुने, न त एउटा व्यक्तिले उद्धार पाउने, तर यो परमेश्वरको वचन जीवित भएको कारणले यसमा आज पनि काम गर्न सक्ने शक्ति भएकोले गर्दाखेरि आज मानिसहरूको जीवन परिवर्तन हुने गर्दछ। हालेलुया। त्यसकारण तपाईँ आफूलाई नहेर्नुहोस् कि म कस्तो छु, तर तपाईँले पाएको आशिषलाई तपाईँ जब बाँड्न सुरु गर्नुहुन्छ, तपाईँको कारणले धेरै व्यक्तिहरूले निको हुनेछन्, धेरै व्यक्तिहरूले उद्धार पाउनेछन्, धेरै व्यक्तिहरूको परिवारमा परमेश्वरको शान्ति आउनेछ, मिलाप आउनेछ। सो परमेश्वरले एउटा साधारण व्यक्तिलाई उहाँको यो काम जिम्मा दिनुभएको छ, सुसमाचार लिएर जाने काम। जसरी यो एउटा दासीले, एउटा केटीले, ठिटीले त्यति ठुलो अधिकारीको जीवनलाई बचाउन सकिन् भने आज तपाईँ र म ऊभन्दा धेरै ठुलो छौँ। हालेलुया। उसँग भएको भन्दा बढी क्षमता हामीसँग छ, उसँग भएको भन्दा बढी ज्ञान सायद प्रभुले तपाईँलाई र मलाई दिनुभएको छ। आज उसँग भएको भन्दा बढी अपर्च्युनिटिजहरू हामीले पाउँछौँ सुसमाचारको लागि। के तपाईँ र म हाम्रो मुख खोल्छौँ आज यो शान्तिको समाचार सुनाउनको निम्ति? एउटा ठुलो अधिकारीको जीवन बाँचेको हामी देख्दछौँ। अनि आउनुहोस् हामी यशैयामै फर्केर आउँ। त्यहाँनिर भनिएको छ डाँडाहरूमा सुनाउनेहरू। डाँडाहरू किन डाँडा भन्ने शब्द त्यहाँ आइपुग्यो? यहाँ कतिजनाले त डाँडा पनि देखेको छैन होला, डाँडामा सुसमाचार सुनाउने। तर त्यो समयको हामीले कन्टेक्स्ट बुझ्नु पर्यो होइन। डाँडा भनेको अब विशेष गरी यो चाहिँ पहरेदारहरूको कुरामा यो कुरा आउँछ। जब इस्राएल देशमा कुनै विजय भयो, कुनै ठाउँमा युद्धमा विजय हासिल गर्यो, पहरेदारहरू हुन्थे जोहरू खबर पुर्याउनको लागि दौडिन्थे। अनि दौडिन त्यही व्यक्तिहरू चाहिँ पहरेदार नियुक्त हुन्थे जोहरू चाहिँ विशेष रीतिले उनीहरू दौडिन सक्छन्, क्षमताशील छन्, जोहरू एकदमै चाँडो खबर पुर्याउन सक्छन्, ठुलो आवाजमा बोल्न सक्छन्, लाउडली बोल्न सक्छन्। त्यो व्यक्तिहरूलाई पहरेदार नियुक्त गरिन्थ्यो ताकि युद्ध जितिसकेपछि चारैतिर उसले गएर हल्ला मचाउँथ्यो कि हाम्रो देशले युद्ध जितेको छ, हाम्रो देश विजयी भएको छ। हालेलुया। अनि जब त्यो खबर पुर्याउँथ्यो, त्यो खबर पुर्याउँदा डरले बसेका इस्राएलीहरू अब शत्रुले हामीलाई आक्रमण गर्ला, शत्रुले हामीलाई बाँधेर लैजाला, हामीमाथि हानि पुर्याउला भन्ने व्यक्तिहरूलाई के पुग्थ्यो यसले? हाम्रो देशले जितेको छ भन्ने बित्तिकै उनीहरूमा खुसी आउँथ्यो, उनीहरूमा जीवन फर्किएर आउँथ्यो। अनि भएन यो व्यक्तिको खुट्टा आशिषित सुन्दर, किनभने उसले धेरै व्यक्तिहरूको प्राण फर्काइल्याउँथ्यो, धेरै व्यक्तिहरूलाई उसले उत्साह दिने गर्थ्यो, धेरै व्यक्तिहरू निराशाले बसेका व्यक्तिहरूलाई गएर विजयको खबर लगेर सुनाउँदाखेरि उनीहरूमा जीवन फर्किएर आउने गर्दथ्यो। अनि प्रिय, आज हामी डाँडामा त अब मौका मिल्यो भने चढौँला, तर सिटिजमा हामी जान सक्छौँ जहाँ मान्छेहरू छन्, जहाँ निराश भएर बसेको छ, जहाँ मानिसहरूले आफ्नो आशा गुमाइसकेको छ, जहाँ मानिसहरूको लागि भोलिको बारेमा केही पनि देख्न नसक्ने अवस्थामा छ। तराईमा जानुपर्नेछ, हिमालमा जानुपर्नेछ, गाउँ बस्तीमा जानुपर्नेछ, जहाँ मानिसहरू आफ्नो जीवनलाई इन्कार गरेर उनीहरू जिरहेको अवस्था छ। अनि जब तपाईँ पुग्नुहुन्छ, तपाईँको खुट्टाको कार्यलाई प्रभुले सम्मान गर्नुहुन्छ। हालेलुया। मानिसले खुट्टालाई कहिले पनि हेर्दैन, मानिसले हेर्ने भनेको अनुहार हो, बाहिरी मुहारको बाहिरी तेजलाई उनीहरूले सम्मान गर्छ, तर परमेश्वरले खुट्टाको कार्यलाई पनि उहाँले महत्त्व दिनुहुन्छ। अनि भन्दै हुनुहुन्छ कि सुसमाचार सुनाउनेहरूको पाउ कति सुन्दर छ, तिनीहरूले शान्तिको सन्देशलाई घोषणा गर्छ। हालेलुया। तपाईँको र मेरो खुट्टालाई प्रभुले अभिषेक गर्नुभएको छ सुसमाचार सुनाउनको निम्ति, ताकि हामी हिँड्न सकौँ। हाम्रो जिब्रोलाई उहाँले अभिषेक गर्नुभएको छ ताकि हामी उहाँको बारेमा बोल्न सकौँ। उहाँले हाम्रो जीवनलाई अभिषेक गर्नुभएको छ ताकि हामी जुन काम हामीलाई जिम्मा दिएको छ त्यो पुरा गर्न सकौँ। येशूले के भन्नुहुन्छ? परमप्रभुको आत्मा म माथि छ। कसैले भन्नुहोस् न, परमप्रभुको आत्मा म माथि छ। अनि किन उहाँले त्यो आत्मा दिनुभयो? ताकि म गएर गरिबहरूलाई सुसमाचार सुनाउन सकौँ, ताकि म गएर आशा गुमाएकाहरूलाई आशा दिन सकौँ, ताकि म गएर बन्धनमा भएकाहरूलाई छुटकाराको घोषणा गर्न सकौँ। परमप्रभुले मलाई त्यसको निम्ति अभिषेक गर्नुभएको छ। येशूले पहिलो पटक जब उहाँले आफ्नो मिनिस्ट्री सेवा गर्नु सुरु गर्नुभयो, सभाघरमा गएर उहाँले यही कुरा बोल्नुभयो कि म के को लागि पठाइएको। अभिषेक भन्ने शब्दको अर्थ के हो? केही विशेष कामको लागि छुट्याइयो। सो येशू किन छुट्याइनु भयो? ताकि मानिसहरूलाई बचाउन सक्नुभएको होस्, ताकि उहाँले असल समाचार पुर्याउन सक्नुभएको होस्। किनभने संसारमा काहीँ पनि असल खबर छैन प्रिय। तपाईँ टेलिभिजनको अगाडि बस्नुभयो भने तपाईँ उत्साहित भएर उठ्नुहुन्न, बरु निराश भएर उठ्नुहुन्छ।
न्युज हेरेर तपाईँको अब शक्ति बढ्दैन, बरु भएको शक्ति पनि कमजोर हुन्छ। एकअर्कासँग भेट्यो भने पोजिटिभ कुराभन्दा बढी नेगेटिभ कुरा हुन्छ, झन् तपाईँलाई डिस्करेज मिल्छ। संसारमा काहीँ पनि तपाईँले असल खबर जसले तपाईँको प्राणलाई सन्तुष्टि दिन्छ, तपाईँको जीवनलाई ऊर्जा दिन्छ, तपाईँलाई हिँड्नको निम्ति उत्साह मिल्छ, त्यो तपाईँले संसारमा पाउनुहुन्न र एक्सपेक्ट पनि नराख्नुहोस् संसारबाट। अबको संसार नष्ट हुनेवाला छ। अनि नष्ट भएर जाने संसारबाट के एक्सपेक्ट गर्नुहुन्छ तपाईँ? एक्सपेक्ट चाहिँ त्यहाँ गरिन्छ जहाँ रहिरहन्छ। कतिचोटि आमा बुवाले आफ्नो नानीमाथि एक्सपेक्टेसन्स नै हराइसक्यो, किन यो सुध्रिनेवालै छैन, यसको चालै खराब छ भनेर हेरिसकेको हुन्छ। काम राम्रो बेठिकसँग गर्नेहरूलाई हाकिमले एक्सपेक्टेसन्स राख्दैन, किन यो यसलाई केही जिम्मा दिएर यसले पुरा गर्दैन, यो सधैँ बिग्रिएको हो। अनि यो संसार चाहिँ नष्ट हुने कुरा, यसमा तपाईँले अब केही असल कुराको अपेक्षा गर्न सक्नुहुन्न प्रिय। त्यसकारण त येशूले भन्नुभयो, संसारमा तिमीलाई कष्ट हुन्छ, तिमीलाई निराशा हुन्छ, तिमीलाई चोट लाग्छ, तर तिमीले साहस गर, तिमीले मलाई चिनेको छ, म तिमीलाई जीवन दिन्छु। हालेलुया। तिमी ममा विजयी हुन्छौ। अनि यो विजयको सन्देश प्रभुले तपाईँलाई र मलाई दिनुभएको छ। आज यहाँ विशेष आज बिहानीको समयमा चारवटा कुरा मैले यहाँबाट सिकेको कुरा तपाईँलाई बताउन चाहन्छु, किन हामीले सुसमाचार सुनाउनुपर्छ। अहिले पढेको पदको आधारमा है, 52को 7 पदको आधारमा सिक्न तयार हुनुहुन्छ चारवटा कुरा? कि लामो भयो? चारवटा कुरा कसरी सिक्ने अहिले यति छोटो समयमा? पहिलो कुरा, it is the good news of perfect peace. हामीले सुसमाचार किन सुनाउनुपर्छ? किनभने यो चाहिँ पूर्ण शान्तिको सुसमाचार हो। हालेलुया। यसमा शान्तिको मात्रै सन्देश छ। यसले भत्ताभुङ्ग भएको, निराश भएको, टुटेको जीवनलाई यसले जोड्ने गर्छ। किनभने हाम्रो प्रभु शान्तिको को हुनुहुन्छ? शान्तिको प्रभु हुनुहुन्छ, शान्तिको राजकुमार हुनुहुन्छ, जसले हरेक हृदयलाई, विचलित भएको हृदयलाई शान्ति दिन सक्नुहुन्छ। त्यसकारण उहाँले भन्नुभयो, हे सबै थाकेकाहरू हो, निराश भएकाहरू हो, बोझले दबिएका हो, म कहाँ आऊ? एउटा मात्रै व्यक्ति जसले बोलाउँदै हुनुहुन्छ पापीहरूलाई, म कहाँ आऊ? म तिमीलाई शान्ति दिन्छु, म तिमीलाई विश्राम दिन्छु र तिमीले ममा त्यो विश्राम पाउनेछौ। सो यीशु मसीह में ही शांति है। वो बुलाता है, मेरे पास आओ, मैं तुम्हें शांति दूंगा। एकचोटि त्यो पद पढौँ हामी, मत्ती 11, कसैले हिन्दीमा पढिदिनुहोस् न, आज नयाँ परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई राम्रो हुन्थ्यो। हे परिश्रम गर्ने वाले लोग, कस्तो लेखेको छ हिन्दीमा पढ्नुहोस् त एकजनाले, मत्ती 11को 28-29 पद। कसैसँग छ हिन्दी बाइबल? पढ्नुहोस्। मत्ती 11 अध्यायको 28 अनि 29 पद।
हे सब परिश्रम करने वालों और बोझ से दबे हुए लोगों, मेरे पास आओ, मैं तुम्हें विश्राम दूंगा।
मेरे पास आओ, मैं तुम्हें विश्राम दूंगा। प्रभु यीशु मसीह यहाँ बुला रहा है। यहाँ पर सिद्ध लोगों को प्रभु नहीं बुला रहा है, मगर प्रभु उन लोगों को बुला रहे जो कमजोर है, जो थक चुके हैं जीवन से। वो कहते हैं कि मेरे पास आओ, मेरे पास तुम्हें जीवन मिलेगा, मैं तुम्हें विश्राम दूंगा। और आगे,
मेरा जुआ अपने ऊपर उठा लो और मुझसे सीखो, क्योंकि मैं नम्र और मन में दीन हूँ, और तुम अपने मन में विश्राम पाओगे।
जी, हालेलुया। देखिए, यीशु मसीह के पास क्यों विश्राम हमें मिलेगा? क्योंकि उसका मन कैसा है? वो नम्र मन वाला है, वो प्रेम से भरा हुआ प्रभु है। जब आप अपने दुख के साथ उसके पास आते हैं, वो आपको कभी इनकार नहीं करेगा। वो कहेगा, तू सही जगह में तुम आए हो और मैं तुम्हें आज उससे छुड़ाऊंगा। आज मुझे सुनने वाले जो लोग आज पहले बार कलीसिया में आए हैं, मैं आपको ये संदेश बताना चाहता हूँ, यीशु मसीह ही आपका जीवन का अवस्था को बदल सकता है, क्योंकि उसके पास आपको देने के लिए सब कुछ उसके पास है। वो जीवन का दाता है, वो शान्तिका राजकुमार है। तर पहिलो कुरा चाहिँ सुसमाचार किन सुनाउनुपर्छ? किनभने यसले शान्ति, यो चाहिँ शान्तिले भरिपूर्ण भएको सन्देश हो। शान्ति कस कसको बिचमा शान्ति? पहिलो चाहिँ मेरो र परमेश्वरको बिचमा शान्ति। पापको कारणले तपाईँको र मेरो परमेश्वरसँगको सम्बन्ध बिग्रिएको छ अनि परमेश्वरको क्रोध हामीमाथि उठिरहेको छ। हामी परमेश्वर रहित भएका छौँ। सबैभन्दा पहिलो शान्ति चाहिएको छ परमेश्वर र मेरो बिचमा। आज जतिजनाले येशूलाई विश्वास गर्नुभएको छ, उनीहरू सबै यो शान्तिमा प्रवेश गरेको छ। हालेलुया। अब उपरान्त परमेश्वरको क्रोध हामीमाथि खनिने छैन, तर तपाईँ र म ख्रिस्टको शान्ति, ख्रिस्टको कारणले परमेश्वरको आशिषको योग्य, शान्ति पाउने योग्यमा हामी पुगेका छौँ, किन हामी मिलापमा छौँ। अझै यसलाई मैले सरल प्रकारले बुझाएँ भने शान्तिको अर्थ हो परमेश्वरसँगको मिलाप, जो पापले बिगारेको थियो, येशूको कारणले फेरि दोबारा त्यसलाई बनाएको छ। रोमी 5:1 पद अहिले नपढ्नुहोस्, लेखेर राख्नुहोस्, त्यहाँ लेखिएको छ ख्रिस्ट येशूद्वारा उहाँलाई विश्वास गर्नाले अब उपरान्त हामी परमेश्वरसँग मिलापमा छौँ, जो शान्ति हो। दोस्रो शान्ति कहाँ आवश्यकता छ? म र तपाईँको बिचमा शान्ति चाहिएको छ। किन शैतानले तपाईँको र मेरो बिचमा जहिले पनि मनमुटाव ल्याउँछ। शैतानले तपाईँको र मेरो बिचमा जहिले पनि झगडा ल्याउँछ। सो एक दुस्राको जीवनमा शान्ति ल्याउँछ सुसमाचारले। हालेलुया। त्यसकारण त आज हामी एकअर्काको हात समातेर यहाँ आराधना गर्छौँ, एकअर्काको लागि प्रार्थना गर्छौँ, एकअर्काको निम्ति खडा हुन्छ। किन? किन हामी एकअर्कासँग शान्तिमा छौँ, दुश्मनीमा होइन। शान्ति कहाँ खाँचो छ? मेरो आफ्नै जीवनमा। मेरो विवेकले मलाई दोस्याइरहेको थियो, मेरो विवेकले मलाई भन्दै थियो त कहिले प्रभुलाई भेट्न पाउँदैनस्। मेरो विवेकले मलाई भनेको थियो त धर्मी भएर जिउन सक्दैनस्, त नरकमा जानेछस्। तर ख्रिस्टलाई विश्वास गरेकोले अब मेरो विवेकले के गवाई दिन्छ मलाई? Now you are righteous in Christ. तिमी ख्रिस्टमा अब धार्मिक बनेका छौ, तिमी अब शुद्ध ठहरिएको छौ। अब तिमीलाई दोस्याउने कुनै पनि शक्ति तिम्रो विरुद्धमा खडा हुन सक्ने छैन। हालेलुया। सो किन यो सुसमाचार सुनाइनुपर्छ? किनभने यसले पूर्ण शान्तिको बारेमा यसले प्रचार गर्छ। सुसमाचारभित्र शान्तिको सन्देश छ, जो मानिसहरूको आवश्यकता हो। यदि आज मानिसहरूको सबभन्दा ठुलो आवश्यकता के भन्यो भने मलाई लाग्छ यही नै हो, शान्ति नै हो। रुपियाँ पैसा होइन मानिसहरूको आवश्यकता। रुपियाँ पैसा प्रशस्तै छ मानिसहरूसँग। कतिले चाहिँ त्यो देख्न सकेर उनीहरूले सदुपयोग गर्छ, कसैले चिन्न सक्दैन, उसले त्यसलाई मिसयुज गर्छ। तर पैसाको आवश्यकता होइन मान्छेको, न त धन सम्पत्तिको आवश्यकता हो, न त अरू कुनै कुराको ज्ञानको आवश्यकता हो। ज्ञान चारैतिर छ, पैसा चारैतिर छ, जे पनि गर्यो पैसा त्यहाँ पाउँछ। तर एउटा आवश्यकता छ, त्यो शान्ति, जो प्रभुले हामीलाई हाम्रो जीवनलाई दिनुहुन्छ। अनि यो शान्ति, मैले त्यो शान्ति भनेको होइन जो निराश भएको बेलामा एक प्याक लगाएपछि मस्त निन्द्रा आउँछ, त्यो शान्तिको कुरा गरे होइन मैले। यो तपाईँ र परमेश्वर बिचमा ल्याउने सङ्गतिको शान्ति, यो तपाईँको विवेकले तपाईँलाई अब त धर्मी भइस् भनेर गवाई दिने शान्तिको कुरा म गर्दैछु। त्यो केवल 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 येशूमा मात्रै छ। हालेलुया। त्यसकारण आजको मानिसहरूको आवश्यकता येशू हो, पैसा होइन। आजको मानिसहरूको आवश्यकता चाहिँ प्रभुको सुसमाचार हो। त्यसकारण त प्रभुले यही प्रचार गर भन्नुभयो, जे आवश्यक छ त्यही त प्रचार गर भन्नुहुन्छ। यदि अरू नै कुरा आवश्यक भए प्रभुले त्यही त भन्नुहुन्थ्यो, मान्छेलाई यो खाँचो छ, तिमीले गएर यो गर। तर बाइबलमा जहाँ पनि उहाँले भन्नुभयो जाऊ सुसमाचार प्रचार गर, किन सुसमाचारमा नै सबै कुरा लुकेको छ। यो के हो रे? अघि कोरिन्थीको पत्रले भनेअनुसार सर्वश्रेष्ठ धन हो। हालेलुया। यो सबै धनले लुकेको खजाना हो, जसले भेट्टाउँछ त्यसले थाहा पाउँछ। हालेलुया। र जसले यसलाई अनुभव गरेको छ उनीहरूको घाँटी रेटिन तयार हुन्छन्, तर उनीहरूले त्यो सुसमाचारलाई इन्कार गर्दैन। पोलिकार्प भन्ने प्रभुको दास हुनुहुन्थ्यो, यूहन्नाको चेला। आगोको भट्टीको अगाडि उनलाई लगियो। त्यसपछि उनलाई अब त्यहाँनिर एउटा मौका दिइँदैछ, लास्ट चान्स। लास्ट चान्समा डान्स गर्नुपर्छ भन्छ मान्छेले, किन छोड्ने लास्ट चान्स? पोलिकार्पलाई भनियो, तिमी यदि आज येशूलाई इन्कार गर्यौ भने यो भट्टीबाट तिमीलाई आज रिलिज गरिनेछ, बचाइनेछ। पोलिकार्पले के भन्छ? 80 र 6 वर्षसम्म जुन प्रभुको मैले सेवा गरेँ, उहाँले मलाई कहिले पनि बुराइ गर्नुभएको छैन, उहाँले कुनै पनि रङ मसँग हुन दिनुभएको छैन। म कसरी उहाँलाई अन्तिममा आएर उहाँलाई इन्कार गर्न सक्छु? 86 वर्षसम्म मेरो प्रभु मेरो लागि विश्वासयोग्य हुनुभएको छ, त्यसकारण म उहाँलाई धोका दिन सक्दिनँ। अनि इतिहासले भन्छ उहाँलाई चाहिँ पुरा हात खुट्टामा चेन लगाएर बाँधेर त्यो आगोमा, त्यो दाउरामाथि लगेर राख्न खोज्दाखेरि उनले भन्छन् कि त्यसपछि उहाँलाई बिना बाँधे बेगर नै एउटा सग्लो व्यक्तिलाई लगेर दाउरामाथि राखिन्छ अनि आगो लगाइयो तलबाट। अनि मण्डली इतिहासले बताउँछ कि त्यो आगोले पनि उसलाई खासै त्यहाँनिर जलेन, नष्ट भएन। त्यसपछि परबाट एउटा सिपाहीले भाला हानेर उसलाई त्यहाँ घात गर्दछ। प्रिय, उसले सुसमाचारलाई, यो प्रभुलाई उसले अनुभव गरेको छ, प्रभु मेरो लागि कुनै पनि कुरामा भलो गर्ने अनि मलाई कुनै पनि कुरामा बुराइ गर्ने हुनुहुन्न, म किन उहाँलाई धोका दिउँ? यदि उहाँ मेरो लागि असल हुनुहुन्छ भने मैले कसरी उहाँलाई इन्कार गर्न सक्छु? इन्कार चाहिँ त्यो कुरा गरिनुपर्छ जुन कुरा मेरो लागि घातक छ। इन्कार चाहिँ मैले त्यो कुरालाई गर्नुपर्छ, नो चाहिँ मैले त्यसलाई भन्नुपर्छ जसले मलाई नोक्सानी पुर्याउँछ। तर प्रभु मेरो लागि नोक्सानी पुर्याउने हुनुहुन्न, म कसरी उहाँलाई इन्कार गरौँ? यो चाहिँ शान्तिले भरिएको खबर हो। अनि दोस्रो, it is the good news of great joy. किन सुसमाचार हामी सुनाउनुपर्छ? किनभने यो चाहिँ ठुलो आनन्दले भरिएको खबर हो। हालेलुया। अघि मैले उदाहरण दिइसकेँ, जति व्यक्तिहरूले बाइबलमा सुसमाचार सुने उनीहरू आनन्दित भएको छ, उनीहरू हर्षित भएको छ, उनीहरूले आफ्नो करेन्ट सिचुएसनलाई बिर्सेर उनीहरू अगाडि प्रभुको राज्यमा उनीहरू अगाडि बढ्नलाई समर्पित भएको छ। मृत्युलाई अगाडि देख्दाखेरि पनि उनीहरूको मुहारमा डर आएको छैन, किनभने उनीहरूले पाएको खबरभित्र आनन्द लुकेको छ। हालेलुया। अनि आज क्रिस्चियनहरूको जीवनमा जसले यसलाई पाएको छ ऊ सधैँभरि आनन्दित भइरहन्छ। उसलाई परिस्थितिले आनन्दित बनाउँदैन, तर ऊभित्र आनन्दको स्रोत नै ऊभित्र बास गरेको छ। सुसमाचार तपाईभित्र बास गरेको छ, जीवन तपाईभित्र छ, शान्ति तपाईभित्र छ भने तपाईलाई बाहिरको परिस्थितिले हल्लाउन सक्दैन। हालेलुया। येशूले भन्नुभयो, ममा बसालिएको या ममा बनिएको घर, चट्टानमा बनिएको घरलाई केहीले पनि के गर्न सक्दैन, डगमगाउन सक्दैन। किन तपाईँले त्यो कुरा पाउनुभएको छ जो संसारले दिन सक्दैन। आनन्दको खबर हो सुसमाचार चाहिँ। अनि आज मानिसहरूलाई यो खाँचो छ। तेस्रो कुरा, it is the good news of freedom from bondage. बन्धनहरूबाट छुटकारा गर्ने खबर हो सुसमाचार चाहिँ। किन हामीले सुसमाचार सुनाउनुपर्छ? किन यसले मात्रै मान्छेहरूलाई छुटकारा गर्न सक्छ। यसले शान्ति दिन्छ, यसले आनन्द दिन्छ, जुन आनन्द अन्त कहीँबाट पाउन सक्दैन। अनि यसले सबै बन्धनहरूबाट छुटकारा गर्न सक्दछ। लुका 4 अध्यायको कति पद हामी पढौँ भने 18 पद एकजनाले पढ्नुहोस्। त्यहाँ येशूले त्यही भन्नुहुन्छ। लुका 4:18 पद। हालेलुया।
परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका
हजुर, गरिबहरूलाई सुसमाचार सुनाउन
उहाँले मलाई अभिषेक गर्नुभएको छ,
उहाँले मलाई अभिषेक गर्नुभएको छ।
कैदीहरूलाई छुटकाराको घोषणा गर्न
हेर्नुहोस् के छ अरे, कैदीहरूलाई छुटकाराको घोषणा गर्न
र अन्धाहरूलाई दृष्टि दिन,
र अन्धाहरूलाई दृष्टि दिन,
थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति
थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति,
र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति
परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति।
उहाँले मलाई पठाउनु भएको छ।
हालेलुया। हेर्नुहोस् यहाँ लेखिएको छ सुसमाचारले के गर्छ अरे? उहाँले मलाई सुसमाचार सुनाउने जिम्मा दिनुभएको छ ताकि जब सुसमाचार सुनाइन्छ कैदीहरूले छुटकारा पाउँछ। Praise the Lord. कैदीहरूले छुटकारा पाउँछ, साँच्चीकै हो। किनभने जो पाप गर्छ ऊ पापको कैद हो, कैदमा छ, शैतानको कैदमा छ, त्यहाँबाट उसले छुटकारा पाउँछ। आज धेरै व्यक्तिहरू धेरै कुराको कैदमा छन्, नराम्रो खानपिनको कैदमा छन्, नराम्रो कुराहरू हेर्ने कैदमा छन्, नराम्रो कुराहरू आचरणहरू सिक्ने त्यो कुरामा उनीहरू एडिक्ट भएर त्यो बानीमा उनीहरू लागेको छ, कैदमा हो। उनीहरू चाहन्छन् निक्लन सक्दैन।
कोही पनि मान्छेलाई पाप गर्दाखेरि भित्र त्यो सन्तुष्टि भएको हुँदैन, अनि उसले कता कता त्यसलाई हेट पनि गर्छ, यसबाट म निक्लिन चाहन्छु, म यहाँबाट स्वतन्त्र हुन चाहन्छु। तर ऊ अन्तिममा बाँधिएको छ, शैतानले उसको खुट्टा बाँधेर राखेको छ, कहाँ जान सक्छ? निक्लन चाहन्छ, कोसिस पनि गर्छ, तर फेरि शैतानले तानिहाल्छ। किन चेन कसको हातमा छ? शैतानको हातमा छ। शैतानले बाँधिरहेको छ। जबसम्म त्यो व्यक्ति येशूमा आएर आफूलाई सरेन्डर गर्दैन तबसम्म यो चेन खुल्नेवाला छैन प्रिय। पापको चेन त्यति बेला टुट्छ जब तपाईँ सिफ्ट हुनुहुन्छ येशूमा। अनि येशूले मात्रै हामीलाई त्यो सबै एडिक्सनहरूबाट, त्यो कैदमा राख्ने त्यो हाम्रो जीवनका बन्धनहरूबाट स्वतन्त्र गर्न सक्नुहुन्छ। हजारौँ हजारौँ टेस्टिमनिजहरू हामीले सुन्न पाउँदछौँ। गएको हप्ता हाम्रो बिचमा बेङ्गलोरबाट हाम्रो रमेशजी आउनुभयो, उहाँको टेस्टिमनी हामीले सुन्यौँ। कति पिउने व्यक्ति, के के गर्ने, कस्ता कस्ता हरकत गर्ने व्यक्ति, कसैलाई मारेर जेलमा पुगेको व्यक्ति, तर आज हेर्नुहोस् अरूलाई जीवन दिने व्यक्ति बन्दै हुनुहुन्छ। हालेलुया। के को कारण? सुसमाचारको कारण। किन सुसमाचारले बन्धनबाट छुटकारा गर्न सक्छ। अनि तपाईँको र मेरो जीवनलाई पनि निहालौँ न, हामी कस्ता थियौँ त्यो समयमा, कस्तो अवस्थाबाट प्रभुले हामीलाई स्वतन्त्र पार्दै ल्याउनु भयो। अनि अझै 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 हामीलाई स्वतन्त्र हुन खाँचो छ। जति धेरै हामी प्रभुको वचनलाई काम गर्न दिन्छौँ त्यति हामी स्वतन्त्र हुँदै जान्छौँ। जति धेरै प्रभुले ठाउँ पाउनुहुन्छ हाम्रो जीवनमा त्यति हामी स्वतन्त्र हुँदै जान्छौँ। सो हामीले सुसमाचार सुनाउनुपर्छ, किन हामीले देखेको मानिसहरू हामीले देखेको जस्तो स्वतन्त्र छैन। उनीहरू बन्धनमा छन्, उनीहरू कसैको अन्डरमा छन्। तर याद गर्नुहोस्, जसको अन्डरमा उनीहरू छन् त्यो शक्ति हारेको छ। हालेलुया। त्यसमा उसले अब कैदमा राखिराख्न सक्दैन। यदि त्यो व्यक्तिले चाह्यो भने म यहाँबाट निक्लन्छु भन्यो भने ऊ निक्लन सक्छ, किन येशूमा विजय छ। येशूमा बन्धनहरू तोड्न सक्ने क्षमता छ, शक्ति छ। उहाँको रगतले हामीलाई स्वतन्त्र तुल्याउँदछ। एउटा पद अर्को पनि पढिहालौँ, समय सक्यो र पनि हामी वचनलाई सिक्दैछौँ। कलस्सी 1 अध्यायको 13 पद, पावलले के भन्छ त्यहाँनिर? कलस्सी 1:13 पद।
उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो।
उहाँले, येशूले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनुभयो
र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ।
उहाँले आफ्नो प्रिय पुत्रको राज्यमा हामीलाई सार्नु भएको छ। हेर्नुहोस्, सो छुटकारा केवल येशूमा मात्रै छ। सबै बन्धनहरूमा हामी विजय हुन सक्छौँ केवल येशूमा मात्रै। उहाँले मात्रै हामीलाई त्यो राज्यबाट अर्को राज्यमा लान सक्नुहुन्छ। चौथो कुरा, it is the good news that our God reigns. अघि हामीले हेऱ्यौँ, उहाँले राज्य गर्नुहुन्छ, उहाँले शासन गर्नुहुन्छ। सुसमाचारले के भन्छ? सुसमाचारले भन्छ येशू नै प्रभु हुनुहुन्छ। हालेलुया। अनि त्यो प्रभु कस्तो प्रभु? हिजो, आज, भोलि सधैँभरिको लागि प्रभु हुनुहुन्छ। सुसमाचारले के भन्छ? येशूको राज्य आएको छ। सुसमाचारले के भन्छ? येशूको राज्य एउटा अनन्तीय राज्य तयार पनि हुँदैछ, जहाँ सधैँभरिको लागि राजा येशू हुनुहुन्छ। उहाँको राज्य गर्ने समय आएको छ। हाम्रो प्रभुले राज्य गर्नुहुन्छ भनेर हामी घोषणा गर्छौँ। यहाँनिर हेर्नुहोस् त, अघि हामीले यशैयामा पढेका थियौँ, जसले उद्धारको घोषणा गर्छन् र जसले सियोनलाई भन्छन् तेरा परमेश्वरले के गर्नुहुन्छ? राज्य गर्नुहुन्छ। आमेन। हेर्नुहोस् यहाँ, अब फेरि यहाँनिर एउटा कन्टेक्स्ट छ, फेरि हामीले हेर्नुपर्छ। इस्राएलीहरू बारम्बार अरू शत्रुहरूले राज्य गरेको अनुभवमा छन् उनीहरू। अनि यशैया अगमवक्ताले, यर्मिया अगमवक्ताले, इजकिएल अगमवक्ताले, अरू साना अगमवक्ताले बारम्बार उनीहरूलाई भन्दैछन् कि अब तिमीहरूलाई अरूले शासन गर्ने समय आउँदैछ। तर जब हामी यशैयाको पुस्तक पढ्छौँ, यसलाई दुई भागमा विभाजित गरिन्छ। एउटा चाहिँ 1 देखि 39 अध्यायमा चाहिँ उनीहरूमाथि अर्को शक्तिले राज्य गर्ने विषयमा छ भने 40 देखि 66 सम्म चाहिँ हालेलुया प्रभुले राज्य गर्नुहुन्छ। प्रभुले तिमीहरूलाई फर्काइ ल्याउनुहुन्छ बन्धनबाट। प्रभुले तिमीहरूलाई स्वतन्त्र गरेर आफ्नो राज्य तिमीहरूको बीचमा स्थापित गर्नुहुन्छ। अनि यो खबर सुन्दाखेरि इस्राएलीहरू कति उत्साहित हुन्छन्।
ओहो, हामी सधैँभरि त्यागिने छैनौँ। ओहो, हामीलाई सधैँभरि शत्रुले अधीन गर्न पाउने छैन। हाम्रो परमेश्वर जसलाई हामी सेवा गर्छौँ, उहाँले फेरि हामीमा आफ्नो राज्य स्थापित गर्नुहुन्छ। अनि उनीहरूको पाउ सुन्दर हुँदैन जसले गएर यो घोषणा गर्छ कि तिम्रो परमेश्वर जसले तिमीलाई बोलाउनु भएको छ, उहाँले तिमीलाई छोड्नु भएको छैन, उहाँको राज्यको अन्त भएको छैन। केही समयको लागि तिमी दण्डमा जरुर पर्छौ, तर फेरि उहाँले तिमीमाथि शासन गर्नुहुन्छ। अनि आज तपाईँ र ममा राज्य गर्ने हाम्रो प्रभु हुनुहुन्छ र बाइबलले भन्छ उहाँको राज्य अनन्तदेखि अनन्तसम्मको राज्य हो। यो राज्यलाई कसैले रोक्न सक्दैन, यो राज्यलाई कसैले पनि बन्द गर्न सक्दैन। जब प्रभुको आगमन हुन्छ, उहाँमा तयार भएकाहरूलाई माथि जानदेखि कुनै पनि शक्तिले रोक्न सक्दैन। जुनसुकै शासन होस्, जोसुकै प्राइम मिनिस्टर होस्, जोसुकै प्रेसिडेन्ट होस्, प्रभु जब बादलको सवारीमा आउनुहुन्छ, उहाँमा जान योग्य भएकाहरूलाई कसैलाई पनि रोक्न सक्नेवाला छैन। हालेलुया। अनि त्यो बेलामा सबै मिडियाको एउटै न्युज हुन्छ, अभी अभी सुनने में, आज तक, कल तक, परसों तक सबका न्युज यही हुन्छ, अभी अभी सुनने में आया है, मसीह लोग का मसीह बादल में सवार होते हुए देख गए हैं और वहाँ पर सारे मसीह लोग भी उठा लिया गया है, क्योंकि उनका राज्य आ चुका है। हालेलुया। तपाईँ र म त्यो राज्यमा सरिक छौँ। अनि यो खबर तपाईँको र मेरो मानिसहरूलाई सुनाउनु खाँचो छ, जोहरू आज शैतानको राज्यभित्र तडपिरहेको अवस्थामा छ। आउनुहोस्, हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद गरौँ। प्रभुले तपाईँलाई र मलाई दिनुभएको यो महान जिम्मेवारीलाई हामी गम्भीरताको साथमा लिन सकौँ। उहाँले मलाई के दिनुभएको छ भन्ने कुरा जानेर हामी त्यसलाई आज हाम्रो मानिसहरूको बिचमा बताउन सकौँ। प्रभुले हामी सबैलाई आशिष दिउन्। हामी प्रार्थनामा।